मुसाले पुछार हल्लायो लोड सेडिङ, कुखुराले अन्डा पार्यो लोड सेडिङ, यसो गरो लोड सेडिङ, उसो गरो लोड सेडिङ। हेर्नुहोस् है साथीहरू, पिलिक्क बत्ती जाँदै गर्छ, फेरि पिलिक्क आउँदै गर्छ साथीहरू।
होइन होला के हो? ए हो।
यस्तो किन भइरहेको छ नेपालमा, किन यस्तो भइरहेको छ पछिल्लो समय? हेर्नुहोस् त साथीहरू, मान्छेले झलझली कुलमान घिसिङलाई सम्झिरहेका छन्। कुलमान घिसिङ हुँदाखेरि 24 घण्टा लाइन आउने ठाउँमा अहिले दिनमा 10-15 चोटि लाइन पिलिक्क आउँदै पिलिक्क जाँदै पिलिक्क आउँदै पिलिक्क जाँदै पिलिक्क आउँदै पिलिक्क जाँदै गरिरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू,
खत्म, bye bye, tata, good bye, गया।
के भइरहेको छ नेपालमा, अचम्म लाग्छ। 2 महिना अगाडिसम्म ख्यास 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 फाइदामा रहेको विद्युत प्राधिकरण जम्मै घाटामा 2 महिना पछि। 2 महिना अगाडिसम्म लोड सेडिङ थिएन साथीहरू, विद्युत आइरहन्थ्यो। अहिले फेरि विद्युत आउँदै जाँदै आउँदै जाँदै गर्छ। एउटा भिडियो सुटिङ गरौँ भनो, 4 पटक बिजुली गएर हैरान हैरान बनाइसकेको अवस्था छ। यस्तो भएपछि कसरी गरी खाने नेपालमा साथीहरू? पासपोर्ट बनाउन जानु पर्यो, अब विदेश जानु पर्यो, इन्डिया जानु पर्यो साथीहरू। पासपोर्ट बनाएर इन्डिया जानु पर्यो है साथीहरू, इन्डिया जानु पर्यो। हेर्नुहोस् है, नेपालमा बसी खाना देला जस्तो अवस्था छैन। हेर्नुहोस् है, एउटा भिडियो बनाउन सुरु गरेको 4 पटक लाइन गरेर हैरान भइसकेको छ। के गर्नु? हर्क साम्पाङले भने यस्तै गाली गरौँ भन, फेरि गाली गर्न चाहिँ मन लाग्दैन है साथीहरू। के गाली गर्नु होइन, गाली गरेर सुन्ने भए पो कुरो त्यसो छ। र साथीहरू, अब आज चाहिँ के छ त हाम्रो सामाजिक सञ्जालमा लेटेस्ट विषयहरू के रहेको छ त, भाइरल विषयहरू के रहेको छ त? ओलीले चाहिँ बालेनलाई के भने, बालेनले ओलीलाई के भने, हर्कले भ्रष्टाचारीलाई के भने, कुलमान घिसिङले के भने, यी सम्पूर्ण विषयमा तपाईलाई म जानकारी दिनको लागि भिडियोमा आइ नै सकेको छु साथीहरू। लेटेस्ट खबर के छ त भन्दाखेरि तपाईले थाहा पाउनुहुनेछ आजको भिडियोमा कस्तो कस्तो काण्ड चलिरहेको छ। साथीहरूलाई थाहै छैन, भर्खरै एउटा काण्ड आउट भएको छ नि, तपाईले हेर्नु भएको छैन होला। म पख्नुहोस्, म तपाईलाई देखाउँछु भिडियोमा। खतरनाकै काण्ड आइसकेको छ है। ऋतु बस्नेत तेजेन्द्र परियारको भिडियो पनि आइसकेको छ। मोरा लत्ते खोइके जाति भन्ने इन्डियाको एकजना कलाकारको पनि कुरो आइराखेको छ। हेर्नुहोस् त, प्रोसेस पाण्डेलाई अङ्गालो मारेको, अहिले अङ्गालो काण्ड कम त भाइरल भइरहेको छ साथीहरू। यसलाई मान्छेले उडाइरहेका छन्। ज्योति मगरले चाहिँ पुरुक पुरुक उफ्रेको हेर्ने साथीहरूले अहिले विरोध गरिरहेका छन्। यस्ता यस्ता छन् काण्ड, के के छन् साथीहरू, अहिले सम्पूर्ण भिडियोमा आइ नै हाल्नेछ। कुनै फिकर छैन, ढुक्कसँगले, आनन्दसँगले, गजबसँगले तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। र इन्जोय त गर्नु होला साथीहरू, तर अन्तिममा भिडियोका विषयहरू कस्तो लागिरहेको छ, सामाजिक सञ्जालमा आएका विषयहरू कस्तो लागिरहेको छ, तपाईलाई आफ्नो विचार तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नु होला। र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला है, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नु होला भन्ने आग्रह त सधैँ पनि गरिरहन्थे म, आज पनि गरे साथीहरू, त्यति गरिदिनु होला, जय जय हुनेछ। अब हेरौँ साथीहरू, काठमाडौँका मेयर बालेन सामाजिक सञ्जालमा लेख्नुहुन्छ। उहाँ त लेख्नुहुन्छ त साथीहरू, लेख्नुहुन्छ, पढे लेखेका मान्छे हुन्, लेख्नुहुन्छ त, कहाँ बोल्नु मात्रै हुन्छ त साथीहरू, लेख्नुहुन्छ। हेर्नुहोस् के लेख्नुहुन्छ भन्दाखेरि, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यस्तो नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupted system भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, ओलीलाई कसको भन्दाखेरि बालेनको खरो जवाफ। ओलीले के भनेका थिए भन्दाखेरि चाहिँ सधैँ नाम मात्रै राखिराख्नु पर्ने, कार्यक्रममा कहिले नआउने, त्यसो हुनाले यो मानिदिराख्नु पर्ने मात्रै हो भने चाहिँ नराख्दा पनि हुन्थ्यो कि भनेर चाहिँ नि केपी शर्मा ओली के हुन्छ भोलि थाहा छैन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कार्यक्रममा बालेन नआएको सन्दर्भमा बोलेको कुरालाई टार्गेट गर्दै बालेन शाहले यस्तो खतरनाकै लेख्नु भएको छ साथीहरू। र चाहिँ अब यसमा जनताहरूले ड्याङ कि ड्याङ कमेन्ट त ठोकिहालेका छन्। प्रधानमन्त्रीले भनेका थिए, प्रधानमन्त्री ओलीप्रति बालेनको कटाक्ष, सरी केपी ओली म तपाईँको भ्रष्ट प्रणालीको समर्थन गर्न सक्दिनँ भनेर बालेनले भनेको कुरा अहिले हेर्नुहोस् त सामाजिक सञ्जाल पिटिरहेको छ, सामाजिक सञ्जाल तताइरहेको छ, फुट्ला जस्तो छ है साथीहरू, त्यस्तो आइरहेको छ। अब अर्को एउटा फेरि समाचार गजबकै आइरहेछ। खरिदार र कार्यालय सहयोगी सहित 24 कर्मचारीको सरुवा। हुन्छ त भाइ सरुवा, नेपाल हो के नेपाल, यहाँ थाहै नपाई सरुवा हुन्छ, कहाँ कसलाई के मन पर्दैन होइन, छ्यास्स चाहिँ नै सरुवा हानिदिन्छन्, थाहा शुद्धि अत्तो पत्तो हुँदैन साथीहरू, त्यस्तो कुरो छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ नि साथीहरू नेपालमा भर छैन, कानुन छ नेपालमा, कानुनको पालना छैन, संविधान छ नेपालमा, संविधानको मतलब छैन, संविधान भन्दा माथि को को छ भन्ने कुरो त तपाईँहरूलाई थाहै छ, किन भन्नु होइन। संविधान त एउटा चाहिँ जस्ट यसो होइन किताब हो, किताब हो, बिक्री हुन सक्छ। त्यसो गएका 10 महिनामा थपिएको 6 खर्ब सार्वजनिक ऋण सहित मुलुकको सार्वजनिक ऋण 27 खर्ब, बेरुजु 13 खर्ब, असुल उपर बेरुजु नै करिब 4 खर्ब, ऋणको ब्याज तिर्न 4 खर्ब, विकास बजेट मात्र 1.5 खर्ब, त्यही पनि हालसम्म खर्च भएको -31%, तलब भत्ता र सेवा सुविधा कमिसन 15 खरब, तर राजस्व उठ्छ मात्र 11 खरब, अनौपचारिक अर्थतन्त्र 53% सरकारकै सेटिङमा कर छलेर आउने वस्तु व्यापार, दलीय संकीर्णता र दलीय प्रभावमा मात्र परेर सत्यलाई अस्वीकार गरिरहने हो भने सुशासन, समृद्धि र सामाजिक न्याय असम्भव मात्र होइन, मुलुक धान्न पनि कठिन हुने अवस्था सिर्जना भइसकेको वस्तुगत सच्चाइलाई आत्मसात गरौं, सबैले विवेकको सत्ता प्रयोग गरौं, समस्याको पहिचान र समाधानको उपयोग खोज्न सामूहिक विवेकको प्रयोग गरौं भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् त, हाम्रो कति कति ऋण, कति कति कहाँ के अनुदान, अब सबै छ, खर्बै खर्ब छ, नपढाउँ साथीहरू। आफू त सानो मान्छे पर्यो कि यस्तो खर्ब खर्बको हिसाब देख्दाखेरि त सातो पुत्लो जान्छ, त्यही भएर यो अब खर्बको कुरो नगरौँ साथीहरू, त्यस्ता कुरोहरू भइरहन्छ। पोखरा क्षेत्रीय विमानस्थलमा खोइ त 14 खर्ब पैसा, 14 अर्ब पैसा खोइ कहाँ गयो, कहाँ गयो, कसले कोप्ल्यायो भन्ने कुरो आइरहेको छ सामाजिक सञ्जालमा। खैर केही छैन, खैर केही छैन, यस्ता कुराहरू भइ नै रहन्छन्। काण्ड हो नि त साथीहरू, काण्ड। नोरा फतेहीको भन्दा कडा नृत्य हाम्रै नरे फटाको देखियो भनेर चाहिँ नि फेरि यस्तो आइरहेछ है। हेर्नुहोस् है साथीहरू, नोरा फतेही नेपाल आएर चाहिँ नि तहल्का मचाएर गइसके। हेर्नुहोस् साथीहरू, हामी चाहिँ हेरेको हेरेकै, हेर्नुहोस् है, हेरेको हेरेकै, हाम्रो दुश्मन छ धेरै, हामी हेरेको हेरेकै। प्रधानमन्त्रीलाई बालेनको जवाब भनेर चाहिँ नि फेरि आइसकेको छ। हेर्नुहोस् है, अब आइ नै सकेको छ। अनि अहिले सामाजिक सञ्जालले यसले फुटाउन लागिरहेको छ भनेर त मैले अघि भनिसकेको छु साथीहरूलाई, तपाईँले हेर्नै सक्नुभएको छ। अब फेरि जता पनि ओली बालेन, जता पनि ओली बालेन, आज हर्क साम्पाङलाई फ्लप खुवाउला जस्तो छ है सामाजिक सञ्जालमा। अब एउटा चाहिँ नि धेरै लामो आइरहेको छ पुरानो खालको समाचार। अब यस्तो लामो समाचारहरूलाई हामीले अलिकति छोट्याउनु जरुरी देखिन्छ साथीहरू। त्यस्तो छ कुरोकानी। हर्क साम्पाङको फेरि चाहिँ नि गजबको चाहिँ नि एउटा फोटो आइरहेको छ सामाजिक सञ्जालमा। हर्क साम्पाङलाई कति धेरै मान्छेहरूले मन पराउँछन्। फेरि चर्चित व्यक्तित्व ईशामाया गुरुङज्यूले अमेजिङ सिटी धरान भनेर चाहिँ नि मेयर हर्क साम्पाङको फोटो यसरी सेयर गरिदिँदै गर्दाखेरि सामाजिक सञ्जाल फुटाउने नै भयो। हेर्नुहोस् है, यति धेरै कमेन्ट्सहरू आइरहेको छ कि के कुरा गरौँ। सच्चा देशभक्त पुत्र भनेको हर्क साम्पाङ भनेर चामलिङ भूपेन लेख्नुहुन्छ, आनन्द लामा लेख्नुहुन्छ, जय धरान जय हर्कबात, सही देशभक्त नेता जय धरान जय हर्क साम्पाङ, हाम्रो धरानी जनताहरूको जीवित भगवान, अति सुन्दर छ तस्बिर मेयर साहब भन्नुभएको छ। हेर्नुहोस् त, भगवान ठानिरहेका छन् नि हो साथीहरू, काम गर्दाखेरि त मान्छेले मन पराउँदा रहेछन् नि त। हर्क साम्पाङलाई कति धेरै माया गरेको भनेर डाहा गर्न पनि मिलेन साथीहरू, किनभने राम्रो काम गरेका छन् त माया गर्छन् त साथीहरू। तपाईँहरू पनि राम्रो काम गर्नुहोस् न, मजाले माया गर्छन्, सबै जनताहरूले माया गर्छन्। त्यस्तै गरेर हर्क साम्पाङलाई पनि जोरदार माया र साथ सपोर्ट सधैँ पनि छ, भइरहनेछ भनेर चाहिँ भनिराखेका छन्। दैनिक लोड सेडिङ हुन थालेपछि बालेनले दिए साक्यलाई चेतावनी। यो साँच्चै यो बडो अचम्म छ है। एउटा चाहिँ नि आधी घन्टाको भिडियो सुट गर्न कहिलेकाहीँ 4 पटक लाइन गइरहेको अवस्था छ। यस्तो भइसके पछाडि कसरी चाहिँ टिक्छ त जिन्दगानी, कसरी चल्छ साथीहरू? घाटामा गइँदैन, घाटामा पुरै घाटामा छ, देशै लस्टमा छ साथीहरू। अनि यसरी भिडियो बनाउन नपाएपछि भिडियो तपाईहरुले हेर्न पाउनुहुन्न साथीहरू, त्यतै घाटा। मैले काम गर्न पाउँदिन, त्यतै घाटा। पैसो पनि झर्दैन, त्यतै घाटा साथीहरू। हेर्नुहोस् है, अनि घाटै घाटा छैन त, कम्पनीलाई घाटा, व्यक्तिगत घाटा, समाजलाई घाटा, सबैतिर घाटै घाटा छैन साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो लोड सेडिङ तुरुन्त अहिले कहिले ठाउँका ठाउँ अन्त्य गर, न त तिम्रो खैरात छैन, ढाड सेक्छौ भनेर जनताले भनिराखेका छन्। यो कुरो चाहिँ बुझ्नु होला। अब चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि ऋतु बस्नेत र चाहिँ नि कलौटेको चाहिँ नि चुम्मा चुम्मा चाटी चुम्मा चाटी भन्ने गीत आइसकेको छ है सामाजिक सञ्जालमा, प्रचार प्रसारै होस् साथीहरू। गजबै डान्स हेर्नुहोस् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, भाइरल भइरहेको छ। कलौटेले ऋतुलाई के गरो त भन्दाखेरि सामाजिक सञ्जालमा तपाईँले हेरिसक्नु भएको छ। यसो गर नभनौ, अब क्यामेरामा त्यसो गर, क्यामेरा बाहिर के गर त्यो थाहा भएन, तपाईँहरू आफै बुझ्नु होला। यता के हेर्नुहोस् है समाचार। काम गर्न सकिन्न भने खाना पनि नखाउँ भनेर चाहिँ एउटा ढुङ्गोमा चाहिँ यस्तो ढुङ्गोमा लेखेको कुरो चाहिँ यहाँ भाइरल भइरहेको छ। हेर्नुहोस् है, यो सर बडो गजबको आम्मा, यस्तो मेहनत गरेर यस्तो श्रम गरेर चाहिँ यहाँनिर हेर्नुहोस् ढुङ्गामा लेखिएको नाम हो साथीहरू। ढुङ्गामा काम गर्न सकिन्न भने खाना पनि नखाउँ। सही हो, काम नगरिकन खाना कहाँबाट आउँछ भाइ, काम गर्नु परेन। त्यही भएर त म यहाँ बिहान बिहान उठेर चाहिँ यसरी यहाँ काम गरिराखेको छु साथीहरू। कुरो बुझ्नु पर्यो है, कुरो बुझ्नु पर्यो, मजासँगले चाहिँ नि तपाईँले साथ दिनु पर्यो मलाई भन्न चाहे। यस्तै गरेर चाहिँ नि अर्को के कुरो छ भन्दाखेरि चाहिँ मेलिना राई र उहाँको हस्बेन्डको चाहिँ नि फोटो आइरहेको छ। ओहो, साह्रै गजब गजब, बहुत मिठो लाग्छ मेलिना राईको स्वर, बहुत मिठो प्रतिभा, नेपालको एउटा चाहिँ नि एकदमै राम्रो गायिका मेलिना राई। उहाँ भन्ने बित्तिकै चाहिँ मलाई फेरि साह्रै मिठो लाग्छ क्या, उहाँको स्वर अति मिठो छ। मैले पनि सहकार्य गरेको छु केही गीतहरूमा, दुई तिनवटा गीतमा। मिठो एकदम, त्यत्तिकै सुशील, व्यवहार पनि साह्रै सजिलो। ल उहाँलाई चाहिँ नि बधाई छ वैवाहिक जीवनको फेरि पनि एक कार्यकालको लागि भनेर भन्नु मैले, यो कार्यकाल यो जुनीको लागि भनौँ होइन। अब त्यसो छ कुरो। अर्को कुरो जाउँ के त भन्दाखेरि मध्यरातदेखि आएको पानीले एक्कासी बाढी पस्दा पुरै गाउँ नै चुर्लुमै डुबेपछि भनेर। अब हेर्नुहोस् हो त नि, अब बाढी पस्छ कहिले नेपालमा, कहिले भूकम्प जान्छ, कहिले आँधी हुरी आउँछ, कहिले चाहिँ के हुन्छ, कहिले के कोरोना भन्छ, कहिले के भन्छ, यस्तो त आइ नै रहन्छ साथीहरू। खैर केही छैन, जे आए पनि जसो आए पनि अघि बढिरहेकै छ। हतारो छ मलाई देशका लागि जोतिन र घोटिन भनेर यसरी मेयर हर्क साम्पाङले यस्तो लेखिदिइसके पछाडि अनि यस्ता बाढी पहिरो आँधी हुरीले केही गर्ला त साथीहरू? केही नाप्दैन। यी नापिस भन्ने काण्ड त हर्क साम्पाङको आइ नै सकेको छ नि सामाजिक सञ्जालमा, तपाईँले हेरिसक्नु भएको छ। हेर्नुहोस्, हतारो छ मलाई देशका लागि जोतिन र घोटिन, हेर्नुहोस् त। अनि यस्ता व्यक्तिले मोटिभेट गरिसके पछाडि मान्छे कुद्दैन त। अहिले बाहिर दर्र झरी पानी परिराखेको छ साथीहरू यति बेला, हेर्नुहोस् त, म काम गरिराखेको छु नि त। त्यसो हो के त्यसो साथीहरू। अब हेर्नुहोस् एकदमै चाहिँ ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ गटङ टङ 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 गरिरहेछ बाहिर, अलिकति डिस्टर्ब चाहिँ भइ नै रहेको होला, तपाईँले पनि सुन्न सक्नुहुन्छ भिडियोमा, त्यो पक्कै आउनेछ। छोरीकै आग्रहमा टिकटकमा छाएकी मेनिका बरालले दोस्रो विवाह गरेका छिन्। भक्तपुर निवासी सुदीप राज कुँवरसँग बरालले विवाह गरेका हुन्। अब गर्यो त के गर्नु त, अब गर्छ त, बिहे हो, अब गर्छ, अब बिहे गर्यो त हामीलाई के को चासो, चासो त छैन, तर सामाजिक सञ्जाल चाहिँ फुटाउने नै भयो साथीहरू। हेर्नुहोस् त, दोस्रो विवाहमा प्रवेश। ल ठिक छ, उहाँहरूलाई वैवाहिक जीवनको रम्मै शुभकामना। यस्तै गरेर चाहिँ नि अरू के त भन्दाखेरिमा अब के आइरहेको छ त सामाजिक सञ्जालमा भन्दाखेरिमा चाहिँ केपी शर्मा ओलीका श्रीमतीले चाहिँ नै इन्टरभ्यू दिइरहेका छन्। कामोडिया काण्डमा पैसो छैन ओलीको, मेरो ओलीको कहाँ कामोडिया काण्डमा पैसो हुन्छ, छैन नि बाबा भनेर भनिरहेको समाचार आइरहेको छ। अब हेर्नुहोस्, बजेट अधिवेशनकै बेला मस्त सुते अर्थमन्त्री। अब सुत्छन् त हो, हिसाब किताब मिल्दैन, सुत्दैनन् त। एउटा यहाँ सानो स्थानीय तहमा त हिसाब किताब नमिलेर एकाउन्टेन्ट रातैभरि काम गर्छ त बाबा, अनि अर्थमन्त्री भइसकेपछि कहाँ कसलाई कति पैसा दिने, कति अर्ब कहाँ कसो के गर्ने, निन्द्रा लाग्दैन त भाइ, लाग्छ नि त, सुतेको छैन नि त। कुरो त्यसरी बुझाउँ।
त्यसो छ। फेरि लेखाइ चाहिँ यहाँ डेन्जर छ। रातिमा बिचौलियासँग छलफलमा मस्त, बैठकमा निदाउने कस्तो अचम्म हो र उहाँले लेख्नु भएको छ। अब खोइ के हो यो कुरो चाहिँ मैले बुझ्न सकिनँ साथीहरू, तपाईँ आफै बुझ्नु होला है। अब अर्को के छ, चर्चित बलिउड नृत्याङ्गना तथा अभिनेत्री नोरा फतेही काठमाडौँमा। अब काठमाडौँमा त हुन्छ त भाइ, कहाँ त भोजपुरमा हुन्छ त भाइ, आउँदैन, काठमाडौँमा आउँछ क्या, काठमाडौँमा बालेनको सहरमा आउने हो क्या। त्यसरी बुझाउँ यसलाई होइन, त्यसरी बुझाउँ। अरू के छ त भन्दाखेरिमा अरू समाचारहरू के आइरहेको छ भन्दाखेरि प्रचण्डको झन क्रेज देखियो, मध्य पहाडी लोकमार्गमा पुरै गाउँ उर्लेर आए भेट्न। अहिले प्रचण्ड चाहिँ देशव्यापी अभियानमा लागिरहेको छ है, संगठनलाई कसरी बलियो बनाउने भनेर चाहिँ नि लागि परेका छन्। माल भन्नु नमिले लामा लस्कर लागेर चाहिँ प्रचण्डलाई यहाँनिर स्वागत गर्न नाचगान भइरहेको छ साथीहरू। यस्तै गरेर चाहिँ नि अन्य कुरो के छ भन्दाखेरि त्यही बालेन शाहले केपी शर्मा ओलीलाई दिनुभएको जवाफ अहिले भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। अब अन्य कुराहरू त यहाँनिर अलि अचम्म अचम्मकै कुराहरू आउँछ हैन, के कुरा आउँछ, कहिले कसो कुरा आउँछ, त्यसै छ। आसमा विश्वकर्मा र सरोज अधिकारीको सम्बन्ध के हो भनेर पनि मान्छेले भनिरहेका छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब अर्काको सम्बन्धको कुरोतिर नजाउँ हैन, हाम्रो कुरोतिर जाउँ, हामी के गरिरहेका छौँ, हाम्रो काम के हो त्यतातिर जाउँ साथीहरू। दुनियाँ चलि नै रहन्छ, दुनियाँ हामीले चर्चा गरे पनि चर्चा नगरे पनि, राम्रो भने पनि राम्रो नभने पनि एक हिसाबले संसार चलेकै छ, चलिरहनेछ भन्ने कुरो हो साथीहरू। त्यसो छ। यस्तै गरेर बालेन शाहकै कुराहरू चर्चा परिचर्चामा छ, न्यू फिडमा छ साथीहरू। हेर्नुहोस् है, अहिले चाहिँ एकदमसँगले के त भन्दाखेरिमा फेसबुकको न्यू फिडमा अहिले के छ भन्दाखेरि बालेन शाह र चाहिँ केपी ओलीको दोहोरी नै चलिरहेको अवस्था छ साथीहरू। यस्तै गरेर चर्चित नायक तथा विमान चालक पाइलट विजय लामा साकेलाको शुभकामना दिँदै टुडीखेल काठमाडौँमा। बहुत मनपर्ने व्यक्तित्व है मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ कोनि, विजय लामा मलाई चाहिँ खतरै लाग्छ। पाइलट पनि हुन्, कलाकार पनि हुन्, गाउँछन् पनि फेरि मिठो, ह्यान्डसम उत्तिकै, इनर्जेटिक उत्तिकै। तसर्थ यी व्यक्ति चाहिँ मलाई एकदमै प्रेरणादायी व्यक्ति लाग्छ। हेर्नुहोस् है, कलाकारको क्षेत्रमा होस् अथवा चाहिँ कलाकारिताको क्षेत्रमा होस्, विमान चालकको क्षेत्रमा होस्, उहाँको चाहिँ एउटा छुट्टै क्रेज पनि रहेको छ। र म मात्रै होइन, ठुलो फ्यानहरू अरू पनि हुनुहुन्छ। खैर मलाई पनि अत्यन्तै मनपर्ने व्यक्तित्व हुनुहुन्छ, तसर्थ मैले उहाँलाई मन पराएँ भनौँ न होइन, त्यसो छ। अब हेरौँ साथीहरू, अब के त भन्दाखेरि आखिरमा समाचारहरू कस्तो आइरहेको छ त भन्दाखेरि अब यहाँ हेरौँ, हिजो श्रमदानमा पाल्नुहुने सबैलाई हार्दिक सलाम भनेर चाहिँ नि यता पनि श्रमदानको अभियान चलिसकेको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई ल हेर्नुहोस् है, लाइन गयो त अब मैले के गर्नु होइन। हेर्नुहोस् है साथीहरू, भिडियो सुट गर्दा गर्दै फेरि लाइन झ्याप्प गइसकेको छ। अब कसलाई गाली गर्ने त, तेरीमा चिनी चियापत्ती भन्थ्यो जय किशन बस्नेतले। अब त्यही शब्द मैले सापट्टि लिन मात्रै बाँकी छ साथीहरू। सापट्टि लिएर फेरि त्यो शब्द मैले प्रयोग गरेँ भने भाइरल हुन सक्छ। त्यसो हुनाले म भाइरल हुन चाहन्न, अहिलेलाई मैले संयम भएर भिडियो अगाडि बढाउन चाहेँ साथीहरू। हेर्नुहोस् है, अब फेरि दुईजना मध्ये एकजनालाई छान्नै परे तपाईँ कसलाई छान्नुहुन्छ भनेर चाहिँ नि आइरहेको छ। हेर्नुहोस् है, पल्सा र चाहिँ समीर भट्टलाई तपाईँ दुईजना मध्ये एकजना छान्न परे कसलाई छान्नुहुन्छ भनेर आइरहेको छ। भोटिङ छ है साथीहरू, 84 को चुनाव जस्तै यहाँ चुनाव गरिरहेका छन् साथीहरूले। हेर्नुहोस् है, अब पल्सा, समीर भट्ट आफ्ना आफ्नै जोनरका आफ्ना आफ्नै किसिमको चाहिँ विशेषता भएका कलाकारहरू हुन्, दुईटै राम्रा हुन् भनेर सोच्नुपर्छ, जुदाउने काम नगर्नु होला, त्यसो भन्न चाहन्छु। अब के त भन्दाखेरि अर्को न्युज के आइरहेको छ भन्दाखेरि हिजो सत्ताको लागि मान्छे मार्नसम्म पछि परेन, आज सत्ता टिकाउन शहीद शालिग सामुन्ने नमस्कार भनेर चाहिँ नि फेरि प्रचण्डलाई यहाँनिर गोली हानेका छन् है। सामाजिक सञ्जालले त खुइल्याउने काम गर्छन् साथीहरू, गोली हानेका छन्, गोली ठोकेका छन् प्रचण्डलाई। हिजो त्यही चाहिँ नि पत्रकारलाई मार्ने सत्तामा पुग्नको लागि र आज त्यसैलाई ढोक्ने, त्यसैको मूर्तिलाई ढोक्ने, यो के पारा हो भनेर चाहिँ नि सोधिरहेका छन्। हस्बेन्ड वाइफ भनेर फेरि मेलिना राईकै आइरहेको छ। खैर केही छैन, उहाँहरूको कुरो आइ नै रहन्छ सामाजिक सञ्जालमा।
यस्तै गरेर अर्को के त भन्दाखेरिमा चाहिँ ने फेरि ओली र चाहिँ बालेन शाहकै कुरो आइरहेको छ। यो कुरोलाई अहिले चाहिँ ने यहीँ थाँती राखौँ साथीहरू, किनभने यो धेरै आइसकेको छ समाचारमा। अब अर्को के आइरहेको छ भने सबै ट्राफिक प्रहरीहरू गलत हुँदैनन् मित्र, कोही कोही इमान्दार सच्चा र देशभक्ति पनि हुन्छन् भनेर यस्तो ट्राफिकको बिजोग देखाइरहेको छ। हेर्नुहोस् है साथीहरू, यस्तो अवस्था छ नेपालमा। हेर्नुहोस् है, अब चाहिँ प्रहरीहरूको तलबमा 1 लाख पुर्याउँछु भन्ने दुर्गा प्रसाई हिजो छुटे भन्ने कुरो आइरहेको छ। अब दुर्गा प्रसाईले फेरि सामाजिक सञ्जालमा कस्ता भाँडभैलो गर्ने हुन्थ्यो हेर्न बाँकी छ साथीहरू। खैर केही छैन, सामाजिक सञ्जाल हो, आइरहन्छ। हेर्नुहोस् त साथीहरू, को चिन्नुहुन्छ तपाईँ, कुन रूपमा चिन्नुहुन्छ भनेर चाहिँ अब के गर्नु, प्रकाश सुवेदी दाईले भन्नुहुन्थ्यो, तर अब मैले चाहिँ भनिनँ साथीहरू। हेर्नुहोस् है, नुरा फतेही के भन्ने गायिका, ए गायिका होइन क्यार, नृत्याङ्गना भनेर भनिरहेछ। नेपालमा आएर तहल्का मचाएर पैसो लिएर गइसक्यो साथीहरू, त्यो कुरो छोडौँ अहिलेलाई। अब सामाजिक सञ्जालमा नोरा फतेहीले नेपाल आउन पाउँदा खुसी भएको बताएकी छिन्, बताउँछिन् त अनि खुसी हुनु परेन, खनखन खनखन पैसो लिएर गएपछि खुसी नभएर के हुन्छ त साथीहरू? खुसी भइन् होला, पैसो लगिन्, खुसी भइन्, ठिक छ, खैर केही छैन। यस्तो कुराहरू आइरहेको छ साथीहरू, सामाजिक सञ्जालमा चलि नै रहेको छ, यस्तै छ। अब के गर्नु, अहिले मैले सर चाहिँ सामाजिक सञ्जालमा हेर्दा यस्तै कुराहरू भेटेँ साथीहरू। जे भए पनि नेपालमा चाहिँ दिन प्रतिदिन नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, नयाँ नयाँ काण्डहरू आइरहेको हुन्छ। अब अहिले के छ भन्दाखेरि चाहिँ अहिले चर्चित काण्ड भनेको चाहिँ नि ऋतु बस्नेत र चाहिँ नि भाइरल हाम्रो चाहिँ नि तेजेन्द्र परियारको म्युजिक भिडियो आइरहेको छ भन्ने कुराले पनि सामाजिक सञ्जाल पिटिरहेको छ साथीहरू। तपाईँलाई आजको भिडियोको विषय तपाईँलाई कस्तो लाग्यो, आफ्नो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहुनेछ। र चाहिँ हर्क साम्पाङले अब अहिले सङ्गठन विस्तार गरिराख्नु भएको छ, यो सन्दर्भमा पनि तपाईँको धारणा के छ त्यो पनि तपाईँले आफ्नो भिडियो कमेन्ट सेक्सनमा लेखिदिनु होला। अब बिजुली गइहाल्छ फेरि साथीहरू, फ्याट्टा फ्याट्टा, त्यसो हुनाले मैले भिडियोलाई यहीँ टुङ्ग्याइदिन चाहन्छु र तपाईँको आफ्नो कमेन्ट लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने म बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै जल्दो बल्दो विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।